के आमा समूह रे नानी यहाँ? के आमा समूह रे? फुलबारी। जिलाङ फुलबारीका आमा समूहद्वारा एमाले ध्वजवाहक उमेदवार केदार सिग्देललाई यो सम्मान गर्दै हुनुहुन्छ। उहाँलाई हार्दिक welcome गर्दै हुनुहुन्छ। को हुनुहुन्छ नि अध्यक्ष? अध्यक्ष को हुनुहुन्छ? हो? ए, आमा पार्टीको अध्यक्ष को हुनुहुन्छ? ए।
यहाँहरू सम्पूर्णमा नमस्कार। र आज हामी चुनाव प्रचार प्रसारको सिलसिलामा हामीहरू यहाँ भेटघाट चोक आइसकेका छौँ। आदरणीय दिदीबहिनी, दाजुभाइ, दिदीबहिनीहरू, हजुरहरूको यो चोकको केही समस्या छ भने कुनै एकजना दिदीबहिनीले
ए त्यही भनेको मैले अघि नै भनेको छु।
पामै दिए पनि हुन्छ, त्यही पनि पढ्नुहुन्छ।
आमा समूहको भवन 3 वर्षदेखि यही भइरहेको छ। यो भवन पुरा गरिदिनु हुन अनुरोध गर्दछु। फुलबारी फुलुवाको मोटर मार्गलाई स्तर अगाडि उन्नति अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु र एक घर एक धारा खानेपानीको स्रोत कम भएको हुनाले पानीको अलिक प्रशस्त मात्रामा नभएको हुनाले आवश्यकता भएको जानकारी साथ पानीको स्रोत बढाइदिनु हुन अनुरोध गर्दछु। र स्कुलमा पनि अरुणोदय स्कुलमा पनि एकदम त्यो बार लथालिङ्ग भएको छ है, जतिखेर लामदान भत्केको भत्केको गरेको छ, त्यसमा पनि हजुरले अलि राम्रोसित बार घेरा लाउनको पहल गरिदिनु हुन भन्ने अनुरोध गर्दछु। हस्त नमस्कार।
धन्यवाद समस्या प्रस्तुतलाई।
यो सबै समस्या
र
त्यो दिनु हामीलाई है।
यसपछि हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटीका सदस्य, हाम्रो तनहुँ इन्चार्ज, हाम्रो तनहुँ क्षेत्र नम्बर 3 का एमालेका उमेदवार केदार सिग्देलज्यूलाई आफ्नो प्रतिबद्धता सहितको मन्तव्य राख्दै भोट मागिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्बोधन गर्नको लागि सम्पूर्ण यो भेटघाट चोकमा उपस्थित हुनुहुने पार्टीका नेता, कार्यकर्ता, यहाँको आमा समूह, यहाँका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, म नेकपा एमालेको केन्द्रीय सदस्य तथा फागुन 21 गते हुने निर्वाचनमा सूर्य चिन्हबाट उम्मेदवार, नेकपा एमालेको तर्फबाट उम्मेदवार केदार सिग्देलको तर्फबाट हार्दिक नमस्कार अभिवादन छ।
सबैलाई लगाइदियो।
ल समर्थन गर्नुहोस्। मैले गरे नमस्कार स्वीकार्य हो क्या, ताली बजाएर बुझ्नु भएको छ नि। हो, अब हजुरहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले यहाँ पेस गरेको लिखित रूपमा पेस गरेका मागलाई पुरा गर्न हिमाल नगरपालिका, गण्डकी प्रदेश सरकार र म सङ्घीय सांसद केदार सिग्देलले पूर्ण रूपमा यसलाई पुरा गराउनको निम्ति प्रतिबद्धता व्यक्त गर्दछु। सूर्य चिन्हमा मत दिएर विजयी गराउनु होला। म यही भिमादको छोरो, हजुरहरूकै दाजु भाइ काका बुवा, म यहीँको मान्छे हुँ। म धेरै परको मान्छे पनि होइन, म यहीँ घरकै मान्छे हुँ। त्यसो भएको हुनाले यहाँका सबै समस्या म बुझ्दछु। भीमकाली मार्गलाई केलादी घाटसम्म पुर्याउने, यहाँका शाखा सडकहरूलाई स्तर उन्नति गर्ने, खाने पानी प्रशस्त सबै धारा धारामा पानी झर्ने, बाह्रै महिना चल्ने बनाउने, स्कुलका समस्या लगायत तपाईहरुले राखेका कुरालाई पुरा गर्ने कुरा मैले अगुवाई गर्छु। हजुरहरूले सूर्यमा मत दिएर विजयी गराइदिनुहोस् भन्ने अपिल गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो सूर्य ध्वजवाहक उम्मेदवार केदार सिग्देलज्यूलाई। र आज हामी हाम्रो यो 2 नम्बर क्षेत्र पुरै र 1 नम्बर वडामा पनि हामी जाने जानुपर्ने भएको हुँदा हामी यो
तपाईँ कता छोडिनु भयो भने
हस् सँगै हस्।
फागुनको 21 गतिको मतदानपछि हामी विजय भइसकेपछि तपाईँहरूको घर घर टोल टोलमा आएर विजय उत्सव मनाउने प्रतिबद्धता सहित हामी भरे भोलि नै मसिन लिएर यो भोट हाल्न सिकाउने अनि तपाईँहरूसँग घर दैलो भेटघाट गर्ने, कसको नाम छ कसको छैन यी कुराहरूलाई सहजीकरण गर्नको लागि हामीहरू टोल टोल बस्ती बस्तीमा आउने कुरा।
फास्ट जानुपर्छ कि गाडी।